जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने गरी वेदान्ती बहस जो गरिन्छ, ठ्याक्कै राजनीतिमा त्यही प्रकारको बात बहादुरी गरेर आकाश पाताल हाँक्ने प्रवृत्ति अहिले पछिल्लो समय हाबी भएको छ। दुःखको कुरा हो। त्यो कन्टिन्युटीलाई जर्क गर्नुपर्छ, ब्रेक गर्नुपर्छ। सुखी जीवन बाँच्ने हो भने तपाईँ राजनीतिमा नआउनुहोस्, मेरो भनाइ त्यो हो। सम्भावनाको सूर्य देख्छ र हरेक निराशावादीले सम्भावनाको सूर्यभित्रलाई पनि आकाशको बादलले ढाकेको देख्छ। त्यसकारणले गर्दाखेरि हामी आशावादी हुनुपर्छ। मैले आफ्नो बारेमा राजनीतिमा कहिले पनि सोचिनँ। मैले आफ्नो झोली भर्नको निम्ति राजनीति गरेको होइन। यदि मेरो व्यक्तिगत जीवनलाई सुखमय बनाउने उद्देश्य थियो भने अब म एउटा पीएचडी स्कलर हुँ। मैले युरोप वा अमेरिकामा गएर BMW car चढेर सबभन्दा राजसी ठाटबाटका साथ उत्कृष्ट जीवन जिउन सक्थेँ। यहाँको हिलोमा धुलोमा चटाइमा अपमान सहेर अथवा मान अपमान दुवै खपेर म यहाँ किन बस्नु पर्थ्यो र?
दर्शकवृन्द नमस्कार। नागरिकपोष्ट अनलाइन टेलिभिजनको कार्यक्रम नागरिक आवाजमा यहाँलाई स्वागत छ। म प्रवीण बस्नेत। कार्यक्रम नागरिक आवाजमा आज हामीसँग हुनुहुन्छ पीएचडी स्कलर्स पुण्य गौतम। उहाँसँग आज हामी विशेष गरी उहाँको जीवनी, उहाँको राम कहानी नै भन्ने चलन छ, त्यस विषयमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। पुण्य गौतम पीएचडी स्कलर्स महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद प्रवीणजी, यो मौकाको चाँजो पाँजो मिलाउनु भयो। तपाईँप्रति विशेष आभारी छु। क्यामेराम्यान साथीलाई पनि धन्यवाद दिन चाहन्छु।
बाल्यकाल कहाँ बित्यो यहाँको?
निजगढमा, म निजगढमा जन्मेँ, त्यहीँ पढेँ, त्यहीँ हुर्केँ। निजगढ बारा जिल्लामा पर्छ, तपाईँ आफै पनि जानुभएको छ। अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा फास्ट ट्र्याकको चर्चासँग जोडिएको निजगढ अहिले त अब अन्तर्राष्ट्रिय जगतमै चर्चाको विषय बनेको छ। म त्यहीँ जन्मेँ।
बाल्यकालको जीवनी कस्तो रह्यो?
सुखद नै मान्छु म, दुःखलाई पनि सुखकै रूपमा अनुभूति गर्ने हुनाले मैले जुन सङ्घर्षहरू गरेँ, जसरी मैले हातमा ठेला उठाएँ, जसरी मैले पसिना बगाएँ, मेहनत गरेँ, त्यो मेहनतले अहिले मलाई अनुभवी बनाएको छ। जीवन सुख दुःखको इन्द्रेणीमय अनुभव पनि हो। त्यसकारणले गर्दाखेरि फर्किएर हेर्दा फ्ल्यासब्याकमा म अलिकति नोस्टाल्जिक पनि हुन्छु। मैले जीवनमा सायद ऐसेलुको झ्याङमा पिङ खेल्ने, चिउराको बोट कस्तो हुन्छ त्यो हेर्ने टाइपको जेनेरेसन भएर बिताएको भए, अर्थात् सहरी हाइब्रिड बाबु भएको भए सायद मैले यति धेरै अनुभव लिन सक्दैन थिएँ। 52 ठक्कर 53 गुस्सा खाइयो, हलो पनि जोतेको छु, कुटो कोदालो पनि गरेको छु र सबै खाले अनुभव लिएको हुनाले मलाई गाउँ सहर दुवैको अनुभूति भयो। यसले मलाई राजनीतिमा समाज बुझ्न, समाज परिवर्तन गर्न, गरिबहरूको रसातलमा रहेका, घाँस खोसिएका, बाँस लुटिएका, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका, ताउलोमा जाउलोको बन्दोबस्त नभएका, चरचरी कुर्कुचो फाटेका, चल्लीको हाड देखिएका अनि दिनहीन दुखी यस्ता टाइपका निमुखा गरिब देखि मध्यमवर्गीय मान्छे र सहरका 101 धनाढ्य नवधन कुबेरहरू, BMW गाडी चढ्ने सबै मान्छेहरूसँग सङ्गत गरियो र जीवन र जगतलाई नजिकबाट बुझ्न भोग्न पाइयो। यही नै जीवन हो, सङ्घर्ष नै जीवन, जीवन नै सङ्घर्ष हो भन्ने रामेशको गीतले मलाई बडो मर्म स्पर्श गर्छ र मेरो अनुभूति यही हो प्रवीणजी।
गौतम महोदय, ठ्याक्कै यतिखेर भन्नुपर्दाखेरि तपाईँको बाल्यकालको मन मिल्ने साथी को हुनुहुन्थ्यो?
हजुर, मन मिल्ने साथी धेरै हुनुहुन्थ्यो। यो साथी पनि उमेर अनुसार हुँदो रहेछ। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो उमेर अनुसार चेतना निर्माण हुन्छ। त्यो अनुसारको साथीहरूसँग एउटा हैसियत र दर्जा सहितको दोस्ती हुन्छ, याराना हुन्छ। त्यस हिसाबले मेरा धेरै साथीहरू गाउँमै हुनुहुन्छ। म सानैदेखि, अब कोक्रोमै हुँदाखेरि भन्दा अतिशयोक्ति अतिरञ्जित होला, होस सम्हालेदेखि 10-11 वर्षको उमेरदेखि म राजनीतिमा छु। त्योदेखि यता निरन्तर छु र मेरा धेरै अनगिन्ती साथीहरू हुनुहुन्छ। अब यहाँ एक दुईजनाको नाम लिँदा अरू नाम छुट्दाखेरि यो भिडियो हेरिरहने साथीहरूको मन मरिच जस्तो खुम्चिएला, चाउरिएला। त्यसकारणले गर्दाखेरि मैले तैपनि तपाईँको प्रश्नको सम्मान गर्दै भन्नुपर्छ, धेरै साथीहरू अब हरि जयराम जस्ता साथीहरू अहिले गाउँमै हुनुहुन्छ, उहाँहरू धेरै हुनुहुन्छ। धेरै साथीहरूलाई म मिस गर्छु।
तपाईँले मन पराउने शिक्षक को हुनुहुन्थ्यो विद्यालय स्तरमा?
शिक्षकहरू धेरै हुनुहुन्थ्यो। अब त्यो बेलाको शिक्षा भनेको अब हाम्रोभन्दा अगाडि अझ कठोर थियो होला। गुरुकुलमा त म हुर्किनँ, त्यहाँ पढिनँ, तर कमसेकम स्ट्रिक्ट थियो। अब गुरुहरूले, म यसै पनि क्लासको never second student, first student, त्यो हिसाबले मौरीको रानो जस्तो भएर पढियो, आकर्षणको केन्द्र नै भइयो। चाहे वाद विवाद प्रतियोगिता होस्, चाहे हाजिरी जवाब, त्यसमा पनि आफ्नो श्रेष्ठता, आफ्नो प्रथम स्थान नै जाहेर गरियो। जिल्ला स्तरीय प्रतियोगिताहरूमा पनि प्रथम स्थान, फर्स्ट पोजिसन हासिल गरियो। त्यसकारण सरहरूले सधैँ माया गर्नुभयो। यसको मतलब कहिल्यै पिट्नु भएन, सधैँ सुमसुमाउनु भयो, सधैँ पुलपुल्याउनु भयो, सधैँ ताईको फुरौला जस्तो फुरफुर पारिदिनु भयो, यो पनि होइन। मत्तिन्छ रत्तिन्छ भनेर कहिलेकाहीँ कान बटार्ने काम पनि गर्नुभयो, कन्सुरीका रौँ पनि तान्नुभयो, हातभरि सुम्ला उठ्ने गरी पिट्नु पनि भयो। अब बाल्यकालको मन हो, कहिलेकाहीँ यसो बरालिनी हुन्छ। अब फिल्म सिल्म हेर्न साथीभाइहरूको टिम मिल्दाखेरि अक्सर म फिल्म नहेर्ने एउटा मोनोटोनस मान्छे त थिएँ, तैपनि साथीभाइहरूको अब रहर र सम्मान गर्दै गलामा गला मिलाउँदै कहिलेकाहीँ फिल्म हेर्न पनि गइन्थ्यो। त्यतिखेर अलिअलि सजाय खाइन्थ्यो। र शिक्षकको नाम होइन म लिन्छु।
शिक्षकको नाम लिन चाहनुहुन्न?
अब जस्तो पहिला रामेश्वर अधिकारी हुनुहुन्थ्यो, जगन्नाथ लामिछाने हुनुहुन्थ्यो, थलप्रसाद गौतम अहिले निजगढको उहाँ वडा अध्यक्ष हुनुहुन्छ। अब हस्त लामा अहिले पनि स्कुलको हेड सर हुनुहुन्छ, हामीलाई 8, 9, 10मा उहाँले नेपाली पढाउनु भयो। म श्री सार्वजनिक माध्यमिक विद्यालयमा पढेको हुँ र त्यहीँबाट एसएलसी गरेको हुँ निजगढबाट। त्यस कारणले गर्दाखेरि अरू धेरै शिक्षकहरू हुनुहुन्छ, कोही बितेर पनि जानुभयो, एकजना शशि सर हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो। कोही सरहरू एकदमै अहिले पनि भेटिँदाखेरि बडो म नतमस्तक हुन्छु। अब किशोरी प्रसाद यादव भन्ने एकजना हुनुहुन्छ। यस्ता धेरै सरहरू हुनुहुन्छ विद्यालय जीवनमा। सबै गुरुहरूलाई म एकमुष्ट नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
एसएलसी पछि यहाँ कहाँ पढ्न पुग्नुभयो?
त्यतिखेर एसएलसी पछि मेरा दुईवटा छनौट मेरो सामु आयो। अभिभावकको सम्मान गर्दै मैले साइन्स पढ्नु पर्थ्यो, किनभने म अब अलि एक्स्ट्रा अर्डिनरी टाइपको स्टुडेन्ट, स्वभावत प्रथम श्रेणी हासिल गर्ने, प्रथम स्थान हासिल गर्ने विद्यार्थीप्रति स्कुलको एक्सपेक्टेसन डक्टर बनोस्, इन्जिनियर बनोस् भन्ने नै हुन्छ। हाम्रो समाजमा अहिले पनि, अहिले त त्यो मान्यता अलिकति फेरियो कि डक्टर, इन्जिनियर, पाइलट, यो जो त्यो प्रोफेसनमा जान्छ त्यसलाई सर्वश्रेष्ठ सोच्ने एउटा मान्यता हुन्थ्यो। तर मलाई जहाँसम्म लाग्छ सायद नियतिलाई त्यही कुरा मन्जुर थियो होला। म सुरुदेखि नै के सोच्थेँ भने म कुनै पनि दिन, कुनै पनि समय राजनीतिमा आउनुपर्छ, त्यसकारण मैले देश र जनताको सेवा गर्ने उत्कृष्ट माध्यम भनेको पोलिटिक्स नै हो भन्ने हिसाबले म राजनीतिप्रति 10-11 वर्षकै उमेरमा आकर्षित भएर तत्कालीन अनिवार्यमा सङ्गठित भइसकेको थिएँ स्कुल जीवनमै। त्यस कारणले गर्दाखेरि मेरो एकजना दाइले मलाई भन्नुभयो, डक्टर इन्जिनियर बन्ने लाइनमा गइसकेपछि मान्छे हतपत त्यहाँबाट फर्किएर आउँदैन, त्यो एउटा महासागर हो, त्यहाँ पसिसकेपछि मान्छे एउटा टेक्निकली फिट एन्ड फाइन हुन्छ, पैसा कमाउनु थाल्छ, उसको छुट्टै दुनियाँ हुन्छ, छुट्टै रेस्पेक्ट हुन्छ, हतपत यता फर्किएर आउँदैन। डाक्टर बाबुराम भट्टराई अपवाद हुनुहुन्छ, त्यत्रो आर्किटेक्चरल इन्जिनियर भएर पनि उहाँ पोलिटिक्समा आउनुभयो। अलमोस्ट सबैजना चाहिँ प्राय त्यतैतिर लाग्नुहुन्छ, आफ्नो पेसागत धर्म नै निर्वाह गर्न थाल्नुहुन्छ। त्यसकारण तिमीले त तिम्रो यस्तो वाकपटुता छ, साङ्गठनिक क्षमता छ, पढेर तिमीले भविष्यमा देश हाँक्नुपर्छ भनेर उहाँले मलाई इन्सपायर्ड गर्नुहुन्थ्यो। त्यसकारण उहाँको अमृतमय बाणीलाई सम्मान गरेर हो कि किन हो, मलाई फ्रम the very beginning चाइल्डहुडदेखि नै म पोलिटिक्समै जान्छु भन्ने जबरजस्त मेरो एउटा भावना र मान्यता थियो र त्यो भावनालाई बुस्टअप गर्नको निम्ति जननेता कमरेड मदन भण्डारीको एउटा भाषणले पनि काफी हदसम्म काम गरेको छ। म अहिले पनि सम्झना राख्छु, 48-49 सालतिर कलैयामा बारा जिल्लाको सदरमुकाममा एउटा विशाल आमसभा थियो। मनमोहन अधिकारीजी पनि जानुभएको थियो, माधव कुमार नेपाल पनि जानुभएको थियो। तर प्रमुख आकर्षणको केन्द्र जननेता कमरेड मदन भण्डारी हुनुहुन्थ्यो। उहाँको फ्लुएन्ट भाषण सुने र मैले त्यहाँ हेरेँ, सबै खाले सबै वर्ग क्षेत्र, डक्टर, इन्जिनियर, प्रोफेसर, पाइलट, दिग्गज प्रशासकहरू, सबै समाजका गण्यमान्य मान्छेहरूको बिचमा त उहाँ मौरीको बिचमा रानो जस्तो हुनुहुन्छ। त्यसकारण मलाई के लाग्यो भने एभ्रिवेयर कमान्ड इन पोलिटिक्स भनेर माओ सेतुङले त्यत्तिकै भनेका रहन्छन्। यद्यपि त्यतिखेर म अब तत्कालीन माले वा एमालेमा थिइनँ, म जनयुद्ध भविष्यमा हाँक्दै गरेको पार्टी नेकपा एकता केन्द्र थियो त्यतिखेर, पछि नेकपा माओवादी बन्यो। त्यसको एउटा संयुक्त मोर्चा थियो, संयुक्त जनमोर्चा। डाक्टर बाबुराम भट्टराई त्यसको संयोजक हुनुहुन्थ्यो। त्यो भित्र म आबद्ध थिएँ। तर पनि जननेता कमरेड मदन भण्डारीको इन्टरनेसनल रेपुटेसन, हाइट र उहाँको भाषण भनिसकेपछि मान्छे हुरुक्कै हुन्थे। अरू फिल्डका मान्छे पनि जान्थे। अब पार्टीले त बरु त्यस्तोमा नजानु है, फेरि माले बन्न बेर छैन, एमाले बन्न बेर छैन, त्यसकारण त्यहाँ जानु हुँदैन भन्ने खालको एक खालको भित्रभित्रै सरसल्लाह त हुन्थ्यो। तैपनि त्यो आवेग, त्यो उद्वेग, लाइभ हेर्ने एउटा उत्कण्ठा। त्यो बेला अब युट्युबको जमाना पनि थिएन, केही पनि थिएन, क्यासेट सुन्नु पर्थ्यो। अब जननेता कमरेड मदन भण्डारी कस्तो हुनुहुन्छ भनेर हेर्ने एउटा जिज्ञासा पनि पलायो। फेरि अब एउटा विचित्रको कुरा चाहिँ के भने म आफैलाई पनि मदन भण्डारीको जस्तै जस्तै बोल्न खोज्ने मान्छेको रूपमा प्रचारित गर्थे सबैले। त्यसकारण अब डुप्लिकेट मदन भण्डारी बनेर कहिलेकाहीँ साथीहरूको मनमा सन्तुष्टि त दियो, असली मदन भण्डारी चाहिँ हेर्न जाउँ न भनेर त्यतिखेर गएँ। ओहो हो, जुनेलो पड्किए जस्तो धारा प्रवाह, उहाँको लक्ष्यदार भाषण, भूतो न भविष्यन्ती, त्यति सुन्दर, त्यति आर्टिस्टिक, त्यति उचाइमा, त्यति महान किसिमले बोल्न सक्ने वक्ता न हिजो थिए न आज देख्छु। भविष्यमा जन्मिँदैनन् भन्नु चाहिँ प्रकृति विरोधी कुरा होला। मेरो इम्प्रेसन त्यही हो प्रवीणजी।
गौतम महोदय, यहाँले बोल्ने कुरा उठाइहाल्नुभयो, उप्काइहाल्नुभयो। यहाँको बोल्ने तरिका मलाई चाहिँ मनपर्छ, मलाई राम्रो लाग्छ।
धन्यवाद सर। हजुर,
यो तपाईँको यो जुन छ नि बोल्ने तरिका, यो शानदार छ, उत्कृष्ट छ। तपाईँको राइजिङ टोन, फलिङ टोन, कहिले टक्क अड्काउने, यो तपाईँले कसरी ल्याउनु भयो? मान्छेले कसरी सही तरिकाले बोल्न सक्छ होला गौतम महोदय?
यो आफ्नै पर्सेप्सन हो। तपाईँको आँखा सायद फुलको छ र दुर्गालाल श्रेष्ठले लेखेको कविता जसलाई आनी छोइङ डोल्माले गीतको रूपमा गाएर त्यसलाई अमर बनाइदिनु भयो। तपाईँको फुलको आँखाबाट सायद मलाई फुलै जसरी हेर्नु, त्यसकारण सम्मानको यी शब्दहरू तपाईँले म प्रति समर्पित गर्नुभयो। तपाईँको अमृतमय बाणीप्रति म धन्य छु, आभारी छु। अब तर आम रूपमा तपाईँको कुरा काटी क्षमा गर्नुहोला, आम रूपमा चाहिँ धेरै मान्छेहरूले त्यो तपाईँकै जस्तो इभ्यालुएसन गरेको हुनाले ए गाँठे म पनि त्यस्तै छु कि भन्ने मलाई कहिलेकाहीँ लाग्छ।
गौतम महोदय,
तर मेरो एउटा कुरा के छ भने म आज पनि आफूलाई एउटा सिकारु वक्ताको रूपमा हेर्छु। मैले धेरै सिक्नु छ, धेरै गर्नु छ। म तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने त्यस खालको कुनै देवादिदेव महादेव टाइपको अत्यन्तै त्रिकालदर्शी मान्छे पनि होइन। म कुनै नास्त्रेदमसले जस्तो जादुको छडी पनि घुमाएर कुनै ज्योतिषीले प्रेडिक्सन गरे जसरी प्रेडिक्सन पनि गर्न सक्दिनँ। त्यसकारण पिसी सरकारको जस्तो जादुको छडी पनि मसँग छैन कि मैले त्यसलाई घुमाइदिउँ र केही चमत्कार गरिदिउँ। मैले यो जीवन जगतबाट जे कुरा सिक्छु नेचुरली बोल्छु, हृदयबाट बोल्छु। म मस्तिष्कको क्यालकुलेटर धेरै चलाउँदिनँ। नापेर तौलिएर जोखेर यति कुरो बोल्दा चाहिँ ट्वाक्क पुग्ला भनेर अब दाल भात तरकारी त्यसमा अचारको मात्रा मिलाएर बोल्ने हुन्छन् नि कोही कोही, एकदमै मलुवा भाषा बोल्ने, रकमी बेसारे पाल्सी कुरा गर्ने, श्रुति माधुर्य कुरा गर्ने, तर सुगर कोटेड टाइपको, त्यस ढङ्गको मेरो आचरण पनि छैन। म ब्रह्मले जे देख्छु त्यो कुरा फ्याट्ट भन्छु। त्यो भन्दाखेरि कहिलेकाहीँ आफ्नै वचनको बाणले पनि लाग्दो रहेछ। यहाँ के छ भने नर वा कुञ्जर अश्वत्थामा हत हत टाइपले युधिष्ठिरले पनि कूटनीतिक झुट बोलेको हुनाले एक घन्टा नर्क भोग गर्नु पर्यो अरे। महाभारतको प्रसङ्ग, यद्यपि म मार्क्सवादी हुँ, तर तपाईँलाई मैले हाम्रो परम्परागत शास्त्र सम्झाउँदैछु। त्यसकारणले हेर्नुहोस्, यहाँ मान्छेहरू हात्ती मऱ्यो या मान्छे मऱ्यो, तर अश्वत्थामा चाहिँ मऱ्यो भन्ने बित्तिकै महाभारतको युद्ध खत्तम भएको थियो अरे। किनभने अश्वत्थामा भनेको अष्ट चिरञ्जीवी मध्ये एक, उनको देहावसान नभइकन महाभारत नसिद्धिने कौरव पक्षका मान्छेहरूको बारेमा। अनि सत्यापन पुष्टि गर्न युधिष्ठिर कहाँ जानु पर्यो? युधिष्ठिरलाई धर्म सङ्कट पर्यो। अनि उनले त्यतिखेर भनेको त्यही शब्द थियो अरे क्या, मान्छे मरे या हात्ती मऱ्यो, अश्वत्थामा मऱ्यो, नर वा कुञ्जर अश्वत्थामा हतो हत भने जस्तै कूटनीतिक झुट पनि म बोल्न जान्दिनँ। तर यति कुरा सत्य हो कि साहित्य पढ्नुपर्छ। अब तपाईँको अभिव्यक्ति भनेको वास्तवमा हुन त यो गड गिफ्टेड भन्छन् कतिपय आध्यात्मिक मान्छेले, यसलाई म चाहिँ प्राकृतिक वरदान भन्छु। प्रकृतिले मान्छेलाई अनेक किसिमका वरदान दिएको हुन्छन्। कोहीको दिमाग आइन्स्टाइनको जस्तै गणितीय हुन्छ, कोहीको दिमाग अब नटवरलालको जस्तै ठग हुन्छ, ठगीको दुनियाँको बेताज बादशाह हुन्छ, कोहीको दिमाग एडोल्फ हिटलरदेखि मोहम्मद अब्दाद आलमको जस्तै क्रूर हुन्छ र हत्याकाण्ड मचाउँछ। कोहीको दिमाग पाब्लो पिकासोको जस्तै रचनात्मक हुन्छ, चित्रकारिताद्वारा दुनियाँमा नाम कमाउँछ। कोही फिलोसफर माइन्ड लिएर जन्मिएका हुन्छन्, सोक्रातदेखि मार्क्ससम्म हुन्छन् ती। अब कोही कोही बडो राम्रो कलाकारिताको क्षमता लिएर जन्मिएका हुन्छन् अनि तिनीहरू टम क्रुजदेखि अमिताभ बच्चन, नेपालको राजेश हमालसम्म बन्छन्। त्यस कारणले गर्दाखेरि कुण्ड कुण्ड पानी हुन्छ, मुन्ड मुन्ड बुद्धि हुन्छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि बुझेको कुरा स्पष्ट भाषामा अब बिम्ब, प्रतीक, रूपक, अलङ्कार सहित बोल्नुपर्छ र त्यसलाई श्रुति माधुर्य बनाउनुपर्छ। अब मैले तपाईँलाई यति कुरा भनौँ कि हिजो पनि मैले तपाईँसँग अनौपचारिक कुराकानीमा भनेको थिएँ होइन। अब जननेता कमरेड मदन भण्डारी वाकपटुता र वाकचातुर्यताको विलक्षण सङ्गम हुनुहुन्थ्यो। आजकल तपाईँले सुन्नुहुन्छ, म नाम लिन चाहन्न, केही सेलिब्रेटी युवा नेताहरू भाषण त गर्नुहुन्छ तर दिनेश टिसीको उद्घोषण जस्तो हुन्छ उहाँहरूको, एकदम लक्षेदार, एक हिसाबले भन्दाखेरि फ्लुएन्ट त हुन्छ तर वाक चातुर्यता हुँदैन। वाकपटुता र वाक चातुर्यता दुईटा फरक कुरा हुन्। प्रदीप गिरीसँग वाक चातुर्यता छ तर वाकपटुता नहुन सक्छ, अनि गगन थापासँग वाकपटुता छ, वाक चातुर्यता छैन। मान्नुहोस् एकछिनको निम्ति कृष्णप्रसाद भट्टराईजी प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो। जननेता कमरेड मदन भण्डारी उहाँलाई कसरी एक्सपोज गरिदिनु भयो भने हाम्रा आदरणीय सन्त नेता किसुनजी रातभरि मदिरा पिउनुहुन्छ र बिहानभरि गीता पाठ गर्नुहुन्छ, वाह क्या बात भन्नुभयो। त्यही कुरालाई गगन थापाले कसरी भन्छन् भने मानौ उनी फरक पार्टीका थिए, उनी चर्किएर भाषण गर्थे, रक्सी खाने मदिरा खाने हामी कृष्णप्रसाद भट्टराईलाई मान्दैनौँ भन्थे। ल सुन्नुहोस् त दुईटाको फरक। एकातिर यहाँ रक्सी खाने भनेर गाली गलौज गर्ने छ, एउटा भाषणबाज बनाउनु, अर्को जननेता कमरेड मदन भण्डारी कस्तो उत्कृष्ट लयमा बोल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले जे बोल्नुहुन्छ त्यो कुरा चाहिँ अत्यन्तै उच्च कोटिको साहित्यिक हुनु जरुरी छ। जस्तो मार्टिन लुथर किङको I have a dream भन्ने एउटा भाषण तपाईँले युट्युबमा आज हेर्दा पनि आज तपाईँ मन्त्रमुग्ध हुन सक्नुहुन्छ। बाराक ओबामा पनि म त्यस्तो अल टाइम बेस्ट लेजेन्डरी वक्ता मान्दिनँ, यद्यपि उहाँको भोइस राम्रो छ। फिडेल कास्ट्रोदेखि जननेता कमरेड मदन भण्डारीसम्म अथवा तपाईँले अब उदाहरणै लिनु पर्दाखेरि विन्स्टन चर्चिल जसले ब्लड स्वेट एन्ड टियरको कुरा गर्नुभएको थियो पार्लियामेन्टमा, उहाँको त्यो अमर भाषणलाई पनि एकचोटि तपाईँले त्यो ल्यान्डमार्क स्पिचलाई पनि नोट गर्नुपर्छ।
पुण्य गौतम महोदय, अब यहाँलाई मैले बढाएर चढाएर बोल्न सक्ने भनेर मैले भनेको होइन, वास्तविक कुरा जे हो त्यही मात्रै मैले भनेको, चाकडी गरेको पनि होइन, फुल्लाएको पनि होइन, मैले जे देखेँ त्यही भने मैले।
हजुर हजुर हजुर, धन्यवाद।
अब यहाँ यस्तो बोल्नुहुन्छ, यहाँ मिडियामा भाइरल हुनुहुन्छ, हजारौँ यहाँको चाहिँ अब चाहिँ भिडियोहरू छन्, यो बोलेरै मात्रै बोलेरै मात्रै यहाँ कहाँ पुग्नुहुन्छ?
हजुर।
यहाँको जिन्दगीको लक्ष्य के छ? कि जिन्दगीमा यत्तिकै युट्युबमा बोलेर मात्रै बिताइदिने, के छ लक्ष्य यहाँको?
अब हेर्नुहोस्, नारायण गोपालको गीत जस्तै यसै गरी बिताइदिन्छु जिन्दगी भने जस्तो जिन्दगी बोलेर मात्रै बित्दैन। जननेता कमरेड मदन भण्डारीलाई फेरि म सम्झना गर्न चाहन्छु, कुराले चिउरा पक्कै पनि भिज्दैन, काम गर्नुपर्छ, रिजल्ट दिनुपर्छ, नतिजा चाहिएको छ। बात बहादुरी गरेर आकाश पताल जोड्ने अनि त्यसपछि रातारात कुराद्वारा नै भाषणद्वारा नै उलटपुलट ल्याउँछु भन्ने यो काल्पनिक कुरा हो, फजौँ कुरा हो। यति हो कि अभिव्यक्ति कला एउटा माध्यम हो जसले आफ्नो तर्क, आफ्नो मिसन भिजनलाई जनताको बिचमा लानको निम्ति सपोर्ट गर्छ। तर मेरो स्पष्ट लक्ष्य के छ भने काम गर्नुपर्छ र मैले काम पनि गरिरहेको छु। मेरो जीवनको एउटा पाटो युट्युबमा बोल्नु, मेरा विचार अभिव्यक्तिहरूलाई राख्नु। अब मैले भाइरल हुने मोहले हिरिक्कै भएर हाप र झाप गरेको होइन। अब तपाईँहरू जस्तो एउटा मित्रवत भावनाका साथीहरू आइदिनुहुन्छ, बातचित गरिन्छ, त्यो कुरो भाइरल भइदिँदो रहेछ। अब लाखौँ लाख आदरणीय दर्शकवृन्दको सामु जान्छ, अझ विदेशमा बढी हेरिन्छ। त्यस कारणले गर्दाखेरि म कुनै सेलिब्रिटी स्ट्याटस बनाउनको निम्ति अनि मलाई सबैले चिनुन्, झलक र झिलिक होस् भन्ने मेरो चाहना थियो भने त म यसै मुभीमा जान्थेँ, सिनेमा खेल्थेँ होला। अहिले पनि अफर आएको छ। यद्यपि कति साथीले भन्नुहुन्छ, अस्ति एकजनाले भन्नुहुन्थ्यो अमिताभ बच्चन र अमिताभ बच्चन भनेर चिनिन एक दशक लाग्यो अरे। त्यो फिल्मको नामको पात्र के विजय भनेर चिन्छन् कोहीले, कोहीले के भनेर चिन्छन्, तर तपाईँहरू युट्युबबाट त सिधै चिनिनुहुन्छ, आफ्नै नाममा आफ्नै इमेज आइडेन्टिटीमा आउनुहुन्छ भनेर पनि कतिपय साथीहरूले कहिलेकाहीँ फुर्काउनुहुन्छ होला पनि त्यो यथार्थ। तर एउटा कुरा पक्का के छ भने मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमै भन्ने हो भने जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने गरी वेदान्ती बहस जो गरिन्छ, ठ्याक्कै राजनीतिमा त्यही प्रकारको बात बहादुरी गरेर आकाश पाताल हाँक्ने प्रवृत्ति अहिले पछिल्लो समय हाबी भएको छ। दुःखको कुरा हो। त्यो कन्टिन्युटीलाई जर्क गर्नुपर्छ, ब्रेक गर्नुपर्छ।
गौतम महोदय, यहाँको परिवारमा को को हुनुहुन्छ, यहाँको पारिवारिक स्थिति के छ?
हजुर, राम्रो प्रश्न गर्नु हो। मेरो बुवा आमा बितिसक्नु हो। मेरो अहिले मेरो श्रीमती, मेरो वाइफ, म, अनि त्यसपछि मेरो दुईवटा बच्चा छोराछोरी, हामी चारजनाको फ्यामिली छ। अब एक हिसाबले भन्दाखेरि दुई सन्तान ईश्वरका वरदान भन्छन्, आँखाका दुई नानी जस्तो। यद्यपि म त्यस्तो स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, भौतिकवादी हुँ। दुई सन्तान प्रकृतिको वरदान भनिदिँदा पनि उपयुक्त हुन्छ। अब मेरो दिदी हुनुहुन्छ, विवाहित हुनुहुन्छ, दुईवटा दिदी, मेरो दाई हुनुहुन्छ एकजना। यस्तै छ। अब सानो सुखी परिवार भन्छ क्यारे यस्तोलाई। ठिकै छ, मध्यमवर्गीय फ्यामिली हो, तर दुःखका साथ भन्नुपर्छ, म उहिले हिरासतमा हुँदा 2055 सालमा मेरो बुवा बित्नुभयो। मलाई बेपत्ता बनाइएको थियो त्यतिखेर द्वन्द्वकालमा। त्यो पीडाले गर्दा, हुन त उमेर उहाँको वृद्ध नै थियो, 78 वर्ष भइसक्नु भएको थियो। मेरो आमा चाहिँ धेरै अगाडि 2049 सालमा बित्नु भएको, यही पाटन हस्पिटलमा उपचार गरेर लगियो। पछि उपचार लागेन, दुर्भाग्यवश हामीलाई टुरो बनाएर उहाँ जानुभयो र त्यो पीडा र शोकले मलाई ठुलो असर पारेको छ। मैले एक हिसाबले भन्दाखेरि कलिलै उमेरमा आफ्नो बुवा आमालाई गुमाएँ।
हिरासतमा पर्दाखेरि कस्तो किसिमको अनुभूति भयो, यहाँले के सोच्नुभयो?
मैले हेर्नुहोस्, तपाईँको यो भिडियो इन्टरभ्यूमा आफ्नो परमपूज्य पिता माताको नाम लिइनँ भने सायद सरासर अन्याय हुनेछ। मेरो बुवा रुद्रप्रसाद गौतम र आमा हिमादेवी गौतम हुनुहुन्थ्यो। अब हरेकलाई आफ्नो पिता माता दुनियाँकै उत्कृष्ट महामानव लाग्छ र मेरो पनि अनुभूति त्यस्तै हो। र हिरासतमा जहाँसम्म तपाईँले मेरो हिरासतको अनुभवको कुरा गर्नुभयो, अलिकति पोलिटिकल ब्याकग्राउन्डमा जाउँ। म 2044 सालमा 44-45मा 10-11 वर्षको हुँदैदेखि अनरासोबीमा सङ्गठित भएको। त्यसपछि बहुदल आइसकेपछि पनि लगातार राजनीतिमै छु र 2048 सालमा बहुत कलिलो उमेरमा कम्युनिस्ट पार्टीको सदस्यता मैले प्राप्त गरेँ र त्यहाँदेखि यता निरन्तर राजनीतिमा छु। अनेक हिउँद बर्खा खेपियो, अनेक भोटो फटाइयो। अब मभन्दा धेरै ज्ञानी, ध्यानी, तपस्वी, ट्यालेन्टेड व्यक्तिहरू हुनुहुन्छ, तर मैले प्यारली विद्या अथवा शिक्षा र राजनीतिलाई सँगसँगै अगाडि बढाएँ। मलाई जहाँसम्म लाग्छ, राजनीति गर्ने मान्छे भनेको हामी जोगी हुन राजनीति गरेको हो र भनेर यहाँ राडो रुवाई गर्ने, एकदम उफ्री ताफ्री गर्ने मान्छेको पनि मैले कमी देखेको छैन। तर हेर्नुहोस्, साँच्चै भन्ने हो भने यो सङ्कटमा पुगेको देशलाई राजनेतृत्व दिने हो भने राजनेता भनेको उठ जोगी फड्का छाला जता जाला उतै खाला टाइपको जोगी टाइपकै हुनुपर्छ, अनि भोक न भकारी पिर्न सुर्ता टाइपको हुनुपर्छ। मेरो घर परिवारलाई के हो, मैले कति रुपियाँ कमाएँ, मेरो भविष्य के हुन्छ भनेर हिसाब किताब गर्न लाग्यो भने त्यो रकमी व्यापारी हुन्छ, त्यो राजनीतिज्ञ हुँदैन।
जोगी तवरको
मलाई विन्स्टन चर्चिलको एउटा भनाइ यतिखेर याद आउँछ, हरेक आशावादीले सङ्कटको कालो बादलभित्र पनि सम्भावनाको सूर्य देख्छ र हरेक निराशावादीले सम्भावनाको सूर्यभित्रलाई पनि आकाशको बादलले ढाकेको देख्छ। त्यसकारणले गर्दाखेरि हामी आशावादी हुनुपर्छ। मैले आफ्नो बारेमा राजनीतिमा कहिले पनि सोचिनँ। मैले आफ्नो झोली भर्नको निम्ति राजनीति गरेको होइन। यदि मेरो व्यक्तिगत जीवनलाई सुखमय बनाउने उद्देश्य थियो भने अब म एउटा पीएचडी स्कलर हुँ। मैले युरोप वा अमेरिकामा गएर BMW car चढेर सबभन्दा राजसी ठाटबाटका साथ उत्कृष्ट जीवन जिउन सक्थेँ। यहाँको हिलोमा धुलोमा चटाइमा अपमान सहेर अथवा मान अपमान दुवै खपेर म यहाँ किन बस्नु पर्थ्यो र? सुखी जीवन बाँच्ने हो भने तपाईँ राजनीतिमा नआउनुहोस्, मेरो भनाइ त्यो हो। व्यक्तिगत सुखभोगको निम्ति हिरिक्क हुनुहुन्छ भने तपाईँ राजनीतिमा आएर जनतालाई दुःख मात्रै दिन सक्नुहुन्छ। त्यसकारण मेरो एउटा भनाइ त के भने हामीले होचिमिनको कथा पढेका छौँ, गान्धीजीको रियल स्टोरी थाहा पाएका छौँ। तपाईँलाई थाहा छ, आज पनि हुन त उहाँ राष्ट्रपतिबाट भूतपूर्व भइसक्नुभयो, उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले आफ्नो 100% तलब गरिबलाई दान गर्नुहुन्छ। के हामीले त्यस प्रकारको राजनीति के यहाँ खोजेका होइनौँ र?
देश विकास गर्नको निम्ति त्यस्तो किसिमको त्याग तपस्या चाहिएको होइन र? होइन, हुन त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आफ्नो सबै सम्पत्ति म राष्ट्रलाई दान गर्छु भनेर एउटा स्तुत्य कदम अगाडि बढाउनु भएको छ। नेकपाका सबै नेताहरूले त्यसलाई सराहना गर्नुभएको छ र त्यसैलाई फलो गर्ने चेष्टा पनि गर्नुभएको छ। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीहरू, आदरणीय नेताहरूले पनि त्यो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। मेरो भनाइ यति हो कि हामीले कमरेड पुष्पलाल, जननेता कमरेड मदन भण्डारीदेखि बीपीका अधुरा सपनाहरूको पनि वारिसे हुनु छ। त्यो सपना पुरा गर्ने हामीलाई जिम्मेवारी छ। ती सपना हाम्रो उपहार हुन्। त्यसकारणले गर्दाखेरि देश र जनताको मुहार फेर्नको निम्ति आफ्नो ताउलोमा जाउलो पकाउने एउटा बन्दोबस्त भोलि होला, जनताले गर्दैलान्। मुख्य कुरो भनेको जनताको मुहार बदल्न तपाईँले अहोरात्र मेहनत गर्नुपर्छ। राजनीति भनेको समाजसेवाको माध्यम हो। मेरो भनाइ र बुझाइ यही
गौतम महोदय, यहाँले जोड्नुभयो जोगी तवरको, सन्यासी तवरको राजनेता हुन आवश्यक छ, त्यसपछि मात्रै यो देशको विकास हुन्छ यहाँले भन्नुभयो।
हो।
यसको मतलब हामीलाई भारतको जस्तो मोदी जस्तो नेता हामी नेपालीलाई चाहिएको हो? दिनचर्या, सोच विचार मोदीको जस्तो।
अझ मेटाफोरिक हिसाबले, प्रतीकात्मक हिसाबले तपाईँले मोदीको नाम लिनुभयो, सी जिनपिङ जस्तो भने पनि उपयुक्त हुन्छ। किनभने म त लप्पन छप्पन नजान्ने, छक्का पन्जा नजान्ने, कुनै अरू देशलाई नाकाबन्दी नलगाउने राजनेताको कल्पना गरिरहेको छु। आफ्नो देश र आफ्नो मुठीभर स्वार्थको निम्ति हिरेक्क हुने होइन। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, आजकल उपभोक्तावादको जगजगी छ। खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ, भोज गर टाइपको उपभोक्तावादी संस्कारमा मान्छेहरू रुझे भिजेका छन्। मलाई जोसेफ स्टिग्लिजको याद आउँछ, तपाईँले पनि पढ्नु भएको छ, $3 ट्रिलियन वार र the price of इनइक्वालिटीका लेखक। अनि त्यसपछि तपाईँलाई थाहा छ बिल क्लिन्टनको वान्स अपन अ टाइम उहाँ फाइनेन्सियल एडभाइजर पनि हुनुहुन्थ्यो। नोबल पुरस्कार विजेता जोसेफ स्टिग्लिजले भनेको एउटा कुरा मलाई याद आउँछ, हृदयहीन पुँजीवाद अर्थात् नव उदारवादले मान्छेलाई मेसिन जस्तो बनाएको छ, निर्दयी बनाएको छ। मान्छे भनेको के? मान्छे केवल यन्त्र मानव होइन, ऊ आफ्नो लुते धन्दाको निम्ति, सुके धन्दाको निम्ति हिरिक्क भएर लाग्छ भने ऊ पूर्ण मानव हुन सक्दैन। मान्छे भनेको सुख दुःखमा बाँच्ने, अरूको सुख दुःखमा साथ दिने एउटा सामाजिक प्राणी हो। तपाईँसँग मेरो हितेरी मितेरीको नाता हुन्छ, तपाईँलाई चोट लाग्दा मलाई दुख्छ, तपाईँको ओठमा हाँसोको गुलाब फक्रिँदाखेरि मेरो खुसी बढेर जान्छ। यस्तो हो मान्छे भनेको। त्यस कारणले गर्दाखेरि सामाजिक प्राणीको हैसियतले यो समाज बदल्नुपर्छ। र जहाँसम्म राजनेताको एउटा इमेजको कुरा छ, त्यो भनेको के भने गङ्गा जस्तो निष्कपट, सागर जस्तै एकदम स्निग्ध, अत्यन्तै पवित्र होस्, यो हाम्रो आदर्श कल्पना हो। तर यो कलियुगको पल्युसन त केही न केही मान्छेमा लाग्छ स्वाभाविक रूपमा, र त्यति हुँदा हुँदै पनि उसको हृदय पवित्र होस्, ऊ निर्दोष होस्, ऊ एकदम शान्त होस्, धीर गम्भीर होस् र वास्तवमा भन्ने हो भने समाज बदल्ने एउटा प्रतिबद्धता उसमा होस् र परिवारवादबाट ऊ पचासौँ कोस पर होस्। हामीले यस्तो राजनेताको कल्पना गरेका हौँ। त्यो राजनेता खोज्नको निम्ति तपाईँ बोर्डर पारी जानु पर्दैन। हाम्रो जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र कतिपय सन्दर्भमा बीपी गणेश पानलाई यदि इमेजमा लिनुहुन्छ भने त्यस्तो राजनेताको क्षतिपूर्ति हुन सक्छ।
यहाँलाई हमला पनि भयो ठाउँ ठाउँमा है, खास कसरी किन हमला भयो यहाँलाई, के गर्नुभयो यहाँले, के गल्ती गर्नुभयो?
हजुर, हेर्नुहोस्, कवि शिरोमणि लेखनाथ पौडेलको कवितालाई यदि तपाईँले नीति श्लोकलाई फेरि अध्ययन गर्नुहुन्छ भने एउटा लेसन तपाईँले लिन सक्नुहुन्छ। फलेको वृक्षमै झटारो हानिने हो, रित्तो गाग्री बढी बच्छ। त्यसकारणले गर्दाखेरि सायद मैले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, हिंसा विरुद्ध, समाज विरोधी विरुद्ध, राष्ट्रघाती विरुद्ध जिहाद छेडेको थिएँ। मैले एउटा देशभक्त, एउटा इमान्दार नागरिकको हैसियतले पहिला म देशभक्त नेपाली, त्यसपछि मात्रै कम्युनिस्ट। जननी जन्मभूमि स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई बलियो बनाउन नेपालको चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डालाई सगरमाथाको शिरमा फहराउने एउटा प्रतिबद्धता सहित अगाडि बढिरहँदा ऐरे गैरे नथुखैरे कुडा कर्कट झार पत्करहरू किनारामा बसेर ढोक्लान्, गौडो ढोक्लान्, म माथि एट्याक गर्लान्, अनि त्यसपछि अनेक खालका प्रपञ्च गर्लान्, 52 ठक्कर 53 घुस्सा खानु पर्ला, 3 त्रिलोक 14 भुवनको अनुभव लिनु पर्ला। कोही बात छैन, म पछाडि हट्नेवाला छैन, पिठ्यौँ फर्काएर हिँड्नेवाला छैन। र म एक हिसाबले भन्दाखेरि त्यस्ता प्रहारहरूलाई म माथि वर्षा भएको ढुङ्गा होइन फुलको रूपमा लिन्छु र एउटा इतिहासले मलाई पाठ सिकाएको छ भन्ने अर्थमा बुझ्छु। र मेरो यो देश, समाज, देश र जनताप्रतिको जुन निष्ठा र प्रतिबद्धता छ, एक हिसाबले भन्नुपर्दा राष्ट्र निर्माणको एउटा ध्येय र लक्ष्य छ, त्यसमा किञ्चित कसैले विचलित गर्न सक्दैन। म टसको मस हुन्न,
पुण्य गौतम महोदय
सतीसाल जस्तो खडा हुन्छु।
यहाँ भाइरल हुनुभयो, अर्थात् चर्चित हुनुभयो।
हजुर,
यो चर्चित भइसकेपछि यो बाटोमा हिँड्दा डुल्दा बस्दा केही कुरा खाँदा कोहीसँग गफ गर्दा यो सजिलो गाह्रो के हुँदो रहेछ?
अनुभूतिको कुरा हो बस्नेतजी। अनुभूति गर्दाखेरि अब म ओहो के के न भएँ, सातौँ आसमानमा पुगेँ, म ठुलै सेलिब्रेटी भएँ, ओहो म त अब देवादिदेव महादेव जस्तै भएँ, अब मलाई कसले कुन 12 हातको टाँगाले छुने, कुन इन्द्रेको बाउ चन्द्रेको तागत हुने, मलाई दखलन्दाजी गर्ने भन्ने अहङ्कार भयो भने, मदले मातियो भने त्यो मान्छे डङरङ्गै सात सिँढीबाट पछारिन्छ। ममा कुनै मद वा अहङ्कार छैन। मैले तपाईँलाई स्पष्ट भनौँ, म हिजो जे थिएँ आज त्यही छु। बिरुवा पहिला सानो हुन्छ, बढ्दै जाँदा त्यसले आकाश चुम्न खोज्छ, तर जरा त धरतीमा हुन्छ नि। हाम्रो धरतीमा जरा हुनुपर्छ, धरातल हुनुपर्छ। धोतीको जुम्रो टोपीमा पुग्यो भने उत्पात चोरीफोरी गर्छ। त्यस्ता खालका टपरटुइयाहरू, लाल बुजक्कडहरूको कमी छैन। तर स्वाभाविक हिसाबले देश र जनताको सेवा गर्दै अगाडि बढ्दै जाँदाखेरि चाहे गुमनाम हुनु परोस्, चाहे धेरै लोकप्रिय हुनु किन नपरोस्, त्यो दुवैलाई सहज अर्थमा लिनुपर्छ। र मेरो यो पपुलारिटीप्रति मलाई कुनै त्यस्तो विशेष गौरव पनि छैन र मैले आफूलाई त्यस्तो छाती पिटी पिटी वाह क्या बात भनेर आफैलाई आफैले स्याबासी दिएको पनि छैन, आफैले आफैलाई दोसल्ला ओढाएको पनि छैन। त्यसकारण यो स्वाभाविक कुरा हो। म गुमनाम हुँदा पनि यस्तै थिएँ, म अलिकति चर्चामा आउँदा पनि यस्तै छु र अहिले अलिक ज्यादा भाइरल हुँदा पनि मलाई कुनै फरक परेको छैन। तर हो, सामाजिक जीवनमा चाहिँ अलिकति केही मेन्टेन गर्नुपर्ने हुनसक्छ। जस्तो मेरो आफ्नो सानो उदाहरण दिन्छु म कहीँ जाँदाखेरि अब साथीहरू भिड लाग्नुहुन्छ, सेल्फी खिच्नुहुन्छ, आउनुहुन्छ, रेस्पोन्स गर्नु पर्यो। प्राइभेट लाइफ चाहिँ हुँदैन, पब्लिक लाइफ भइसकेपछि त्यसमा कन्सिडर गर्नुपर्छ र स्वाभाविक रूपमा त्यसलाई हामीले जनताप्रतिको सम्मानको अर्थमा लिनुपर्छ। हिजो जसरी धेरैले चिन्दैन थियो होला, चोक चौतारोमा हेर्दैन थियो होला, मान्छेहरूले एउटा सम्मान वा प्रेम दर्शाउँदैन थियो होला, आज त्यसमा हजारौँ गुणा बढोत्तरी भयो होला, त्यो छुट्टै कुरा हो। तर आफूले आफूलाई अधि मूल्याङ्कन गर्नु हुँदैन, किनभने यो हाड छालाको हाड मासुको नश्वर शरीर एक दिन नष्ट भएर जान्छ। तपाईँले छोड्ने भनेको अमर कृति हो। मान्छेभित्रको व्यक्तित्व गौण हुन्छ, कृतित्व प्रमुख हुन्छ। कृतित्व भन्नाले कवि लेखकले जस्तो किताबै निकाल्नु परेन, एउटा कलाकारले कलाकारिता गर्न सक्छ। राजनीति गर्ने मान्छेले देश र जनताको निम्ति महान योगदान छोड्ने हो। यो मुलुकमा साना पदको कुरा छोड्नु, सिंहदरबारमा गएर हेर्नु हो भने, ग्यालरीमा हेर्नु हो भने फोटो अटाइ न अटाइ छ। तर तपाईँलाई थाहा छ, मरिचमान सिंह जो यो देशको प्रधानमन्त्री हुनुभयो, यद्यपि उहाँले देशको निम्ति केही राम्रो काम पनि गर्नुभएको छ, पञ्चायतकालीन मन्त्री प्रधानमन्त्री भए पनि मरिचमान सिंह जस्तो धेरै अगाडिको होइन, निकट अतीतकै हो। मरिचमान सिंह भन्ने तपाईँले अहिले युट्युबमा टाइप गर्नु हो भने बल्छी धुर्वे देख्नुहुन्छ। प्रधानमन्त्रीलाई युट्युबले चिन्दैन, भूतपूर्व प्रधानमन्त्रीलाई। यो के भएको भन्नाले कुनै पनि व्यक्तिले यदि हिस्ट्रीमा अमर हुनु छ भने उसले हरदम आफूलाई जनताप्रति देशप्रति समर्पित गर्नुपर्छ, निस्वार्थ भावमा खट्नुपर्छ। पद भनेको आज आउँछ भोलि नरहन सक्छ। पद भनेको दुई दिनको रामछाया हो। अब म कहिलेकाहीँ भूतपूर्व मन्त्री भइसकेका मान्छेहरूसँग विभिन्न प्रोग्राममा जान्छु, अब उहाँहरूलाई सोसाइटीले रेस्पोन्स गरेको नदेख्दा मलाई दुःख लाग्छ। अब उहाँहरू पदको आधारमा एकदम बडे अजङ्गको बन्नुभयो, अनि त्यसपछि एकदम गजक्क फुल्नुभयो। तर हामी त हिलोमा छौँ, धुलोमा छौँ, चटाइमा छौँ, मजदुर किसानसँग छौँ, तपाईँहरूसँग छौँ, संवादमा छौँ। त्यसकारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने, यदि तपाईँ सत्कर्म गर्नुहुन्छ भने तपाईँलाई मान सम्मान हुन्छ। तपाईँले मनमा कस्तो भावना लिनु पर्यो भने सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया, अर्थात् सर्वजन हितायको मान्यता राख्नुभयो। After the Neocons America at the cross रोडदेखि end of the history and last म्यानको लेखक फ्रान्सिस फुकुयामाको एउटा स्वीकारोक्ति छ। हामी यहाँ कहिलेकाहीँ भन्छौँ नि, बृहस्पति एक्लो भए पनि झुटो जस्तो देखिन सक्छ, अन्तत बृहस्पति नै सच्चा हुन्छ भनेर भन्छौँ नि हामी। झुटो बृहस्पति भए पनि एक्लै सत्यको पक्षमा तपाईँ बहस पैरवी गर्नुहोस्, बृहस्पति जस्तै ठिङ्ग सतीसाल जस्तो उभिनुहोस्। अनि लोक रिझ्याइको लागि, सस्तो लोकप्रियताको लागि, क्षणिक लोकप्रियताको लागि मान्छेहरू झुट पनि बोल्न थालेका छन्। त्यसो गर्नु हुँदैन। इन्साफको पक्षमा, देशको पक्षमा, न्यायको पक्षमा, मानवताको पक्षमा तपाईँ एक्लै पनि अलोकप्रिय सत्य बोल्न सक्नुपर्छ। राजनेता अथवा दूरदर्शी नेताको विशेषता त्यो हो। त्यो विशेषता जननेता कमरेड मदन भण्डारीमा थियो, त्यो विशेषता अलिकति बीपीमा थियो होला, 33 सालपछिको बीपी, त्यो विशेषता पुष्पलालमा थियो। तर आजका नेतामा त्यस कुराको खडेरी पर्दै गएको म देख्छु र यो कुराको क्षतिपूर्ति अवश्य पनि इतिहासले गर्नेछ। आशा गर्नुहोस्, म कुनै वीर पूजावादी चिन्तनको कुरा गरिरहेको छैन। एक दिन यो देशमा यो इतिहासको घोडालाई चाबुक मारेर देशको विकास र समृद्धिलाई गति दिने गतिलो राजनेता अवश्य पनि जन्मिनेछ।
के किताब पढ्ने गर्नुहुन्छ यहाँले?
अब किताब त हेर्नुहोस्, किताबको चाङ बिचमै हुर्कियो भन्दा पनि अतिशयोक्ति हुँदैन। अब औपचारिक अध्ययन गर्दैमा ठुलो बडो ज्ञानी ध्यानी त्रिकालदर्शी भइहाल्दैन। अब कालिदासले कति पढेका थिए र वेदव्यासले कति पढेका थिए। अब म पीएचडी स्कलर हुँ, यसको मतलब के म महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्दा बढी ज्ञानी ध्यानी शिक्षित बौद्धिक भएँ त? बिल्कुल होइन। सर्टिफिकेटमा मात्रै तपाईँले ज्ञान र विद्वत्ताको कसी नसम्झिनुहोस्। यद्यपि म तपाईँले प्रश्न राखिहाल्नुभयो, अमूल्य प्रश्न छ, त्यो प्रश्नलाई सम्मान गर्दै के भन्न चाहन्छु भने तपाईँको रुचिको विषय के हो त्यो अनुसारको पुस्तक छनौट गर्नुहोस्। अब म गर्छु आगराको कुरा, तपाईँ गर्नुहुन्छ गाग्राको कुरा, त्यहाँ कुरा मिल्दैन। काशी जाने इच्छा छ, कुत्तीको बाटो हिँड्नु हो भने काशी होइन कुत्ती नै पुग्नुहुन्छ। त्यस कारणले गर्दाखेरि लासामा सुन्छ कान मेरो बुच्चै भने जस्तो, यहाँ चौरमा बसेर लाइब्रेरीको कल्पना त गर्न सकिन्छ, लाइब्रेरी नपुगिकन पढ्न सकिँदैन। त्यस कारणले इन्टरनेट एक्सेस नभएको ठाउँमा युट्युबको भिडियो हेर्न सकिँदैन। कुनै दिन त्यस्तो होला, चारैतिर यत्रतत्र सर्वत्र इन्टरनेटको एक्सेस अवश्य पनि हुन्छ। चाइनाले त्यस्तो एउटा कमालको सिस्टम विकास गर्दैछ, यो कुरा हुन्छ, साइन्टिफिक डिस्कभर भनेको त्यसरी हुन्छ। त्यसकारण किताब भनेको तपाईँको स्वैच्छिक छनौट पनि हो। तपाईँ इन्जिनियर हुन चाहनुहुन्छ भने त्यो फिल्डको बढी किताब पढ्नुहोस्। अब तपाईँ एउटा वैज्ञानिक हुन चाहनुहुन्छ, न्युक्लियर साइन्टिस्ट हुन चाहनुहुन्छ भने त तपाईँले न्युक्लियर बारे नै अध्ययन गर्नु पर्यो। तपाईँको हो जहाँसम्म तपाईँले मेरो सवाल उठाउनु हो, मैले यो कुरा कम्प्लिट गरौँ अनि त्यसपछि म मेरो विषयमा प्रवेश गरौँला।
यहाँले पढ्ने पुस्तक चाहिँ यहाँले? ठिक छ।
तपाईँ साहित्यकार हुनुहुन्छ भने, तपाईँ साहित्यिक व्यक्तित्व हुनुहुन्छ भने साहित्यिक किताब बढी छनौट गर्नुहोस्। कथाका, कविताका अथवा तपाईँले आख्यानका किताबहरूलाई, फिक्सनलाई जोड दिनुहोस्। तपाईँ राजनीतिज्ञ हुनुहुन्छ भने राजनीति र कूटनीति सम्बन्धी किताबहरू पढ्नुहोस्। तपाईँ शिक्षाशास्त्री हुनुहुन्छ भने शिक्षा सम्बन्धी किताब पढ्नु पर्यो, पाउलो फ्रेरेको बुकहरू पढ्नु पर्यो। राजनीतिकर्मी हुनुहुन्छ भने स्यामुअल पी हन्टिङटनदेखि फ्रान्सिस फुकुयामा अनि नोम चम्स्कीदेखि अरूको किताबहरू, एडवर्ड सईदहरूको किताब पढ्नु पर्यो। शिक्षाको कुरा पाउलो फ्रेरे पढ्नु पर्यो। फिलोसफिकल कुरा गर्नुहुन्छ भने सुकरातदेखि मार्क्ससम्म पढ्नु पर्यो अनि अमर्त्य सेन पनि पढ्नु पर्यो। इकोनोमिक्सको कुरा गर्नुहुन्छ भने थोमस पिकेटीदेखि अमर्त्य सेन सबै पढ्नु पर्यो, जोसेफ स्टिग्लिज पढ्नु पर्यो। देशमा महेशचन्द्र रेग्मीहरूलाई पढ्नु पर्यो। देशका पनि 101 होनहार लेखकहरू हुनुहुन्छ। अनि तपाईँ कलाकार हुनुहुन्छ भने कलाकारिता सम्बन्धी तपाईँले अध्ययन गर्नु पर्यो। टम क्रुजदेखि अब एक हिसाबले भन्दाखेरि अमिताभ बच्चन, अमिताभ बच्चनदेखि राजेश हमालसम्मको बायोग्राफी अथवा उनीहरूको उतार चढावको विषयमा तपाईँलाई थाहा हुनु पर्यो, उनीहरूको स्ट्रगलको विषयमा तपाईँले हेक्का राख्नु पर्यो। जहाँसम्म मेरो रुचिको विषय भनेको म राजनीतिकर्मी हुँ, त्यसकारण मेरो पहिलो छनौटको विषय भनेको राजनीति नै हो। राजनीति सम्बन्धी किताब, बायोग्राफिकल बुकहरू, अब ठुला महान व्यक्तिहरूको बायोग्राफी पनि मैले पढ्ने गर्छु। मलाई लङ वाक टु फ्रिडमले पनि प्रभावित पारेको छ नेल्सन मण्डेलाको। अटोबायोग्राफीको कुरा गर्नुहुन्छ भने मैले संसारमा पढेको अटोबायोग्राफीमध्ये सबैभन्दा उत्कृष्ट लागेको भनेको जिन ज्याक रुसोको कन्फेसन्स हो। सोसल कन्ट्र्याक्ट पनि त्यत्तिकै उत्कृष्ट छ। अनि त्यसपछि नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने धेरैले बीपी कोइरालाको आत्मवृत्तान्त भन्नुहुन्छ, तर मलाई चाहिँ सबैभन्दा मन परेको किताब भनेको खड्गमान सिंहको जेलमा 20 वर्ष। त्यो किताब दुर्लभ छ, एक सिँगे गैँडा जस्तो अथवा एकमुखे रुद्राक्ष जस्तो दुर्लभ भएर गएको छ त्यो, तर खोजेर फेरि त्यसलाई प्रकाशित गर्नै पर्नेछ, किनभने आगामी पुस्ताको निम्ति त्यो बेलाको नेपालको एउटा महान तस्बिर त्यहाँ आउँछ। हुन त सरदार भीमबहादुर पाँडेको त्यो बेलाको नेपाल पनि धेरै नै राम्रो किताब छ। त्यसै गरी अरू बुकहरूको कुरा गर्नुहुन्छ भने मलाई मनपर्ने भनेको नोम चोम्स्कीको अन्डरस्ट्यान्डिङ पावर र मिडिया कन्ट्रोल, अनि त्यसपछि Pirates and Empire New and Old। अनि मलाई अर्को मनपर्ने भनेको एडुअर्दो गोलोआनेको किताब। मैले तपाईँलाई त्यो किताबको विषयमा बताएको थिएँ कि थिइनँ, Open Veins of the Latin America 5 Century of the Pillage of Continent। त्यो किताब चाहिँ ह्युगो चावेज अहिले मरेर जानुभयो, भेनेजुएलाका पूर्व राष्ट्रपति, उहाँले संयुक्त राष्ट्रसङ्घको महासभामा जाँदाखेरि बाराक ओबामालाई 2009मा उपहार दिएको किताब हो त्यो। चिलीको महान लेखक, उहाँले चाहिँ 5 शताब्दीसम्म ल्याटिन अमेरिकामा, चिलीमा अमेरिकनहरूको, स्पेनिसहरूको लुट खसोटको विषयमा त्यो किताबमा बहुत राम्रोसँग इन्टरप्रिटेसन गर्नुभएको छ। त्यसै गरी महाभारत अल टाइम बेस्ट कृति हो। वेद पनि पढ्नु पऱ्यो तपाईँले, 4 वेद यदि तपाईँको संस्कृतमा एक्सेस छैन भने पनि अहिले अनुवाद भएर आएको छ, त्यो पढ्न लायक किताब हो। कम्युनिस्ट मेनिफेस्टो पनि एकदम गजबको, सानै भए पनि त्यो जिरे खोर्सानी टाइपको संसारकै एउटा अद्वितीय ग्रन्थ मलाई लाग्छ। त्यसै गरी महाकवि लक्ष्मीप्रसाद देवकोटाका काव्यहरू पनि धेरै उत्कृष्ट कोटिका छन्। र अब पढाइको कुरा गर्दाखेरि अहिले त्यो सूची दिँदा या यो सूची लम्बिएर तपाईँको भिडियो नै मोनोटोनस हुनसक्छ, त्यसपछि पछि पछि पनि हामी यस विषयमा कुराकानी गरौँला।
मनपर्ने नेपालमा हाल जीवित नेता?
जीवित नेता बडो अप्ठ्यारो प्रश्न गर्नु। मलाई रूपचन्द विष्टको एउटा कथन याद आउँछ। उहाँ सबैलाई भाते भन्नुहुन्थ्यो, किनभने नेपालीहरू अक्सर 90% भातै खान्छन्, त्यसकारण मैले भाते भनेको हो भन्नुहुन्थ्यो। उहाँको एउटा लोकप्रिय भनाइ थियो, उहाँलाई सबैले बढाइ चढाइ गरेर आकाशमै पुऱ्याएको बेला उहाँ भन्नुहुन्थ्यो रे, हेर भाते हो, मेरो ठुलो मूल्याङ्कन गरेर मलाई लेनिन नबनाऊ, जीवित मान्छे भनेको इतिहासको कठघरामा उभिएको त्यो अभियुक्त हो जसको फैसला आर्यघाटको चिहानमा मात्रै हुन्छ भनेर भन्नुभएको थियो। त्यसकारण सबै मान्छेको शिरदेखि पाउसम्म साङ्गो पाङ्गो अध्ययन गरेर, समष्टिगत अध्ययन गरेर सार खिच्नको निम्ति watch and see, wait and see, धैर्यता गर्नुपर्छ। अब अहिले भएका, अब म नेकपामा छु, त्यसकारण अब हाम्रो सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली, पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, अब प्रचण्ड लगायत नेताहरूको उच्च मूल्याङ्कन गरिहाल्छु। तपाईँले प्रश्न नसोधे पनि मेरो जवाब त्यही रहन्छ। अब साधकीको हिसाबले हिजोका नेताहरू बितेर जानुभयो, मनमोहन अधिकारी, जननेता कमरेड मदन भण्डारी, उहाँ जस्तो विलक्षण प्रतिभा त नेपाली राजनीतिक आकाशमा आजसम्म उदाएन भन्ने मेरो मूल्याङ्कन हो। नेपाली राजनीतिक आकाशमा धूमकेतु जस्तो झिलिक्क देखिने, मिलिक्क हराउने मान्छेको पनि कमी छैन। अब अन्य नेताको मूल्याङ्कन चाहिँ गर्दै जाउँला।
चलचित्र हेर्नुहुन्छ?
अब बिपीलाई पनि एउटा नेता मान्नुपर्छ, इतिहासका गणेशमान त्यागको हिसाबले।
चलचित्र हेर्नुहुन्छ?
हेर्छु कहिलेकाहीँ।
हेर्न मन लाग्छ?
यस्तो हो, म फिल्म नै हेर्ने भनेर सेड्युलै बनाएर हाप र झाप गरेर त जान्न। फेरि मेरो रुचिको विषय, अब कलाकार साथीहरूले मन मरिच जस्तो चाउराउनु होला, खुम्चाउनु होला, म उहाँहरूप्रति क्षमाशील छु, क्षमा प्रार्थी छु। अस्ति दीपकराज गिरीजीले तारन्तार फोन गर्नुभयो, तपाईँहरूले पनि फिल्म हेर्नुपर्छ, डाक्टर बाबुराम भट्टराई पनि आउँदै हुनुहुन्छ, पुण्य गौतमजी तपाईँ पनि आउनुहोस् भन्नुभयो। ठिकै छ, उहाँको सदस्यतालाई सम्मान गर्दै फ्यामिलीसहित गइयो। त्यो चाहिँ मैले 15 वर्षपछि हलमा गएर हेरेको फिल्म थियो, छ माया छ पक्कै। ठिकै रहेछ पोलिटिकल विषयवस्तुमा, होइन, त्यत्तिको गतिलो फिल्म पनि नेपालमा बन्न लागेछ भनेर कतिपय त्यसको कथावस्तु कन्टेन्टमा मेरा असहमतिहरू, मेरा रिजर्भेसनहरू होलान्, तर त्यो उत्कृष्ट सिनेमा रहेछ। म हेर्छु युट्युबमा कहिलेकाहीँ, जस्तो अस्ति दसैँको बिदा सदुपयोग गर्दै रण भन्ने एउटा फिल्म हेरेँ मैले, अमिताभ बच्चनको रहेछ।
ठिकै छ गौतम महोदय, अब अन्तिममा के छ यहाँको भनाइ?
अब अन्तिममा हेर्नुहोस्, भन्ने कुराहरू धेरै छन्।
बिट मारौँ।
अब तपाईँले आज अलिकति अफबिट टाइपको इन्टरभ्यू गर्नुभयो, तपाईँप्रति म हार्दिक आभारी छु। धेरै कुरा भनिसकेँ होला, अनि अलिकति मैले भन्दा भन्दै कुरा चिपिएर कता कता बरालिएछ। मैले आफ्नो पोलिटिकल जीवनको विषयमा तपाईँलाई भन्दै थिएँ।
आहा,
म 48 सालमा, 44 सालमा, 45 सालमा तत्कालीन अनेरा सोभिबाट मैले आफ्नो 10-11 वर्षकै उमेरमा राजनीतिक जीवन सुरु गरेको हुँ। त्यसपछि 48 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेँ। म पहिलोचोटि गिरफ्तार भएको भनेको 4 घन्टाको लागि थियो, टनकपुर विरोधी आन्दोलन गर्दाखेरि त्यतिखेर थुनिएको थिएँ म। त्यसपछि 52 सालमा जनयुद्ध सुरु भयो, त्यसमा हामी सुरुवातदेखि नै संलग्न थियौँ। त्यतिखेर म 2-3 दिन थुनिएको थिएँ र त्यसपछि 2055 सालमा किलो सेराटु अपरेसनको बेलामा चरम यातनासहित मेरो यो औँला पनि फुटेको छ, हड्डी पसली गरिएको छ, जिउभरि करेन्ट लगाइएको छ, पिन घोचिएको छ, यो निधार फुटेको छ। त्यतिखेरको यातनाको कुरै छोड्नुहोस्, मेरो त यो नाफाको जिन्दगी हो भन्दा फरक पर्दैन। बाल बाल बचियो। मेरो पिताजी म हिरासतमै हुँदा उहाँ 78 वर्षको हुनुहुन्थ्यो, त्यतिखेर बित्नुभयो। त्यही शोकले गर्दा त्यतिखेर अब they are already killed भनेर कृष्णप्रसाद भट्टराईले कतिपय बेपत्ता बनाइएको मान्छेको सन्दर्भमा भन्नुभएको थियो। आज 55 सालमा जन्मिएको एकजना बालक आज कति वर्षको भए? 21 वर्षको भए, स्नातक भइसके। त्यस कारणले गर्दाखेरि उहिलेका कुरा खुइले भन्छन्, तर खुइलिँदैन। इतिहास स्वर्णिम अक्षरले लेखिन्छ। इतिहासको पदचिन्ह पछ्याएर तपाईँ अगाडि बढ्ने हो। तपाईँ अन्याय विरुद्ध, अत्याचार विरुद्ध हर हमेसा तपाईँले आवाज बुलन्द गर्नुपर्छ। नेपालको राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता र भौगोलिक स्वतन्त्रताको पक्षमा हर हमेसा तपाईँ सती साल जस्तो दह्रो खरो उभिनुपर्छ। तपाईँ पहिला देशभक्त नेपाली नागरिक हुनुपर्यो, त्यसपछि पार्टी, दल आदि इत्यादिमा विभाजित हुन सक्छ। पहिला त हामी we are all Nepalese पिपुलको मान्यताद्वारा मनसा वाचा कर्मणा यो राष्ट्रको सेवा गर्छु भन्ने एउटा वचनबद्धता र प्रतिबद्धताका साथ तपाईँले 1000 माइलको यात्रा तय गर्नुपर्ने हुन्छ।
नेपाल कम्युनिस्ट पार्टीको नेता पीएचडी स्कलर्स पुण्य गौतम महोदय, यहाँको समय, यहाँको सल्लाह, यहाँको सुझावको लागि यहाँलाई धेरै धेरै आभारी छौँ हामी।
बस्नेतजी, तपाईँ एउटा अत्यन्तै अमृतमय वाणीयुक्त बौद्धिक व्यक्तित्व हुनुहुन्छ। तपाईँको पुस्तक पनि मैले पढेँ, how to speak, बडो राम्रो रहेछ। हिजो मैले धेरै च्याप्टरहरू पढेँ र तपाईँ पनि एउटा अपार सम्भावना बोकेको मेगावाट क्षमता भएको एउटा युवा प्रतिभा हुनुहुन्छ। अगाडि बढ्नुहोस्, wish you all the best. तपाईँको यो नागरिकपोष्ट.com प्रति पनि हार्दिक आभारी छु। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले विकास उन्नति प्रगति हुँदै जाओस्। आदरणीय दर्शकवृन्दहरूको पनि सभ्यतापूर्ण र भव्यतापूर्ण सफलताको कामना गर्छु। फेरि फेरि बातचित गरौँला, एक माघले जाडो जाँदैन। मनसँग मन गाँसौँ, मुटुसँग मुटु गाँसौँ। तपाईँहरूको पनि हर हमेसा कदम देशको पक्षमा, जनताको पक्षमा अगाडि बढ्नेछ। मैले यही चाहना लिएको छु र मेरो आशीर्वचन पनि यही रहनेछ कि तपाईँको यो च्यानल उत्तरोत्तर प्रगति गर्दै अगाडि बढोस्। क्यामराम्यान साथीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र फेरि पनि हामी बस्ने बन्दोबस्त मिलाउँला, चाँजो पाँजो मिलाउँला। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला भन्छन्। त्यस कारणले गर्दाखेरि हाम्रो यो बातचित पनि एउटा महत्त्वपूर्ण भिडियोको रूपमा स्थापित हुनेछ, मैले यही आशा र अपेक्षा गरेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पीएचडी स्कलर्स नेपाल कम्युनिस्ट पार्टीको नेता पुण्य गौतम। अर्को अङ्कमा अर्का फरक व्यक्तित्वको साथ उपस्थित हुने बाचा गर्दै म लगायत हाम्रो सम्पूर्ण एकाइलाई आजको अङ्कबाट बिदा दिनुहोस्। यहाँको समय शुभ रहोस्।